छेता टपरी सबै छ बाजे, तयार छ।
लगन बित्न लागिसक्यो, कति बेर लाका हुन्, खोइ जन्ती नै आउँदैन नि त। ए आइसके आइसके, चुप जाऊ, भित्र जाऊ, भित्र जाऊ।
ससुराबा ल आइयो नि त। ल जल्दी पर्स्यौ न जल्दी। घडी निकाल न घडी।
घडी भए पनि निकाल्नु।
किन रोकेको? जन्ती पर्स्यौ न ल। ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरि ओम।
हरि हरि। ल अब छोरी निकालौ न छोरी।
बेहुली भन्न बेहुली।
घडी निकाल न घडी।
घडी एकछिन राख्न पनि नहुने। ल तेरो टाउको।
ए घडी तपाईँकी छोरीलाई के 150 चान्चुन पर्यो। ढिलो भइसक्यो, छोरी निकालौ न, यहाँ हतार छ।
धुर्मु साडी कस्तो छ? 250 त पर्या।
अल्ल देख्यो होइन बा, 250 को त साडी नै लाइछ। त्यति मात्र हो र घडी छ, बिहे गरेर कम फाइदा छ त।
अलिक काँचो रहेछ, जन्तीलाई पेट दुख्छ क्या।
ल हेर, माग्नेलाई त भान्से राखेर छ, के भतेर खानु, नखाऊ भने भोक लागेर लास्टमा त्यही भइरहेको छ, खाऊ भने माग्ने भान्से।
ल छिटो खानु पर्यो, पस्को पस्को।
पाकेकै छैन, कहाँ पस्किनु भने?
कति खाइरा अहिले जन्तीलाई नपुग्ला।
कहाँ खा त, नुन लागेछ कि लागेछ भनेर चाहिरहेको छु, खाएको भन्छ। अलिक कम रहेछ, एकछिन है नुन हाल्छु। यति जति हाल्दा ठिक होला। अलि अलिकति कम छ, हाल्नुपर्छ है।
बल्ल नुन ठिक भएछ।
ल ज्वाइँ साहब, मारे पाप पाले पुण्य, हामीले छोरी दियौँ।
ससुराबा यो दिन पनि आउँदो रहेछ होइन त।
अब के गर्नु त? हजुरले सुध्रेर देखाइदिनु भयो त।
हो पुरानो कुरा कति गरिराख्या भने।
ल ल ज्वाइँ साहब।
छोरी छोरी ल्याऊ।
मलाई त 20 रुपियाँ रहेछ, तिमीलाई कति?
मलाई नि 20 रहेछ।
ए, ल ल, अब गोडा धुने कार्य सकियो भए अब जग्गेतिर लागौँ नि त।
एकछिन पखाने बा, गोडा धुन बाँकी कोही मान्छे छन् कि 10-20 रुपियाँ भए पनि आउँछ नि होइन त?
त्यही त, गोडा धुने कोही बाँकी हुनुहुन्छ?
म छु नि बाँकी, उहाँ भान्साको कामले फुर्सदै नभएर कस्तो। अहिले हट न, के तिम्रो मात्रै छोरी हो। ल दक्षिणा चाहिँ 5 रुपियाँ डक्कै छ। अब यो 2-2 रुपियाँ बाँडेर लिनु, 1 रुपियाँ चाहिँ फिर्ता पाउँछ बुढो मान्छेलाई सुपारी खाने।
सिन्दुर हाली चिटिकै पारी मेरो भाइले ल्याउँदैछ बुहारी, खेलौँ र कति धुर्मुसे देउला सुन्तलिया। बुहारी खोइ?
म बिहेमा गएको भए पो ल्याउनु बुहारी, आफू त घडी चोर पर्यो, तेरो बाउले ल्याउँदै होला नि तेरो बुहारी।
ढिलो नगरौँ हो, छिटो गरौँ, उहाँ पानी पर्न आँटिसक्यो।
नरौ छोरी नरौ, म पनि यसरी नै माइत छोडेर यहाँ आएको त हो नि। नरौ।
के रोको जस्तो मात्रै गरिरह भने अलि बेसकन रो न।
यसरी नरुनु चाहिँ मलाई पनि रुन मन लागिसक्यो। फेरि म त छोरी नै लान्न अनि।
तेरी यसरी रोएर बिजोग नदेखाउनुहोस् न। अब लागौँ लागौँ होइन त हजुर, यो समात ल त नमस्कार हजुर, लागौँ।
नमस्कार हजुर, नमस्कार। तेरो मात्रै छोरी हो र मेरो पनि छोरी